ल तपाईहरुले जति पढिसक्नुभयो, अब लास्ट our तपाईहरुले एकचोटि रिभाइज गर्दै हुनुहुला। र एउटा कुरा सुन्नुहोस्, रिभाइज गर्दाखेरि चाहिँ जुन 30वटा क्वेसन मैले दिएछु नि तपाईहरुलाई, त्यो चाहिँ रिभाइज गर्नुहोस् है। किनभने चाहिँ मलाई लागिरहेको छ भोलि त्यो 30वटा क्वेसनले तपाईहरुलाई केही न केही हेल्प चाहिँ गर्छ है भोलिको इक्जाममा। त्यसले गर्दा 30वटा क्वेसनलाई चाहिँ सुत्नुभन्दा अगाडि एकचोटि रिभाइज गर्नु र भोलि इक्जाममा जानुभन्दा अगाडि पनि एकचोटि सर र रिभाइज गरेर जानुहोला। र जति पनि स्टुडेन्टहरू एउटा सुविश्व एजुकेसन सेन्टरलाई ट्रस्ट गरेर आएर पढिदिनु भएको छ, उहाँहरू सबैजनालाई भोलिको इक्जाम धेरै नै धेरै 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 भन्दा नि बेटर इक्जाम जाओस् भनेर भगवान्सँग कामना गर्दछु। र त्यस्तै गरी जुन क्वेसन मैले तपाईँहरूलाई 30वटा क्वेसन दिएको छु, त्यहीँबाट भोलि पनि इक्जाममा 100 मार्क्सको क्वेसन आओस् भनेर भगवान्सँग कामना गर्दछु। किनभने चाहिँ मलाई पनि डर हुन्छ के, तपाईँहरूलाई मैले क्वेसन त दिइदिएँ, 30वटा क्वेसन दिएछ है, त्यत्रो 500-600वटा क्वेसनमा 30वटा क्वेसन दिएछ, तर आउँछ कि आउँदैन भोलिको दिनमा भन्ने कुरा त मलाई पनि धेरै डर हुन्छ नि त। त्यसले गर्दा चाहिँ तपाईँहरूले पनि प्र्याक्टिस गर्नुभएको छ, मैले पनि तपाईँहरूलाई क्वेसन दिएछु भने चाहिँ दुइटैको कुरा मिलेर चाहिँ त्यो क्वेसनहरू आओस् भन्न चाहन्छु। र मेन कुरा मैले यो भिडियो मार्फत के भन्न गइरहेको छु भने चाहिँ सबैजना स्टुडेन्टले अझै पनि म एब्सेन्ट के अरे मैले एटेन्डेन्स छुटाएँ, रेजिस्ट्रेसन नम्बर लेख्न छुटाएँ भन्नुहुन्छ, त्यो चाहिँ गल्ती नगरिदिनुहोस्। त्यसले गर्दा भोलिको इक्जाममा तपाईँलाई फेल भएर आउन सक्छ। त्यसले गर्दा बरु 5 मिनट क्लासभित्र अगाडि छिर्नुहोस् र मजाले त्यसलाई आफै मजाले गर्ने गर्नुहोस् के, त्यो मजाले लेख्नुहोस्, आफ्नो रेजिस्ट्रेसन नम्बर के हो, सिम्बल नम्बर के हो, त्यो कुराहरू मजाले लेख्नुहोस्, 5 मिनट अगाडि क्लासभित्र छिर्नुहोस्। अब मेन कुरा भोलिको इक्जाम कसरी एटेन्ड गर्ने, मनमा त डर हुन्छ, अब मार्केटिङ हो, गफ हान्नुपर्छ, एउटा कन्सेप्ट छ, गफ हान्नुपर्छ, एउटा कुरा भयो। अर्को कुरा कस्तो हुन्छ भने चाहिँ मार्केटिङ चाहिँ के लेख्ने, कति लेख्ने भन्ने कुराहरू तपाईँहरूलाई डर भएर राख्ला। एउटा कुरा यति बुझ्नुहोस्, 2 मार्क्सको कुरा गर्छु म। जस्तै ग्रुप एमा तपाईँले लेख्दै हुनुहुन्छ भने चाहिँ डेफिनेसन सोधेछ भने चाहिँ it is the one of the भनेर युजै नगर्नुहोस् है त्यो सेन्टेन्स। 2 मार्क्सको डेफिनेसन मार्केटिङमा लामो लेख्नुपर्छ भन्ने छैन, 2 मार्क्समा लामो लेख्नुपर्छ, लामो लेखेपछि मात्र नम्बर आउँछ भन्ने छैन। 2 मार्क्समा what is marketing सोधेछ भने marketing is the process of भनेर स्टार्टिङ लाइनै यस्तो एट्र्याक्सन बनाउनुहोस् कि सरले 2 नम्बर नदिउँ भन्दा नि दिउँ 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 जस्तो बनाउनुहोस् कि कपी। फर्स्ट पेजको जुन राइटिङ स्किल हुन्छ, प्रेजेन्टेसन हुन्छ, त्यसले नै तपाईँको पछाडिको क्वेसनको चेक गर्नमा धेरै हेल्प पुऱ्याउँछ है। त्यसले गर्दा चाहिँ first impression is the last impression भने जस्तै सुरुको जुन पेज तपाईँहरूले लेख्नुहुन्छ, चाहे तपाईँ ग्रुप बीबाट गर्नुहोस्, स्टार्ट ग्रुप सीबाट गर्नुहोस्, त्यो मतलब भएन, तर जुन स्टार्टिङ पेज गर्नुहुन्छ नि त्यो यस्तो एट्र्याक्टिभ लेख्नु पऱ्यो कि, किनभने चाहिँ चेक गर्ने मान्छेले सुरुको लाइन त राम्रोसँग पढ्छ कि उसले। त्यसले गर्दा चाहिँ सुरुको स्टार्टिङ जुन एन्सर लेख्नुहुन्छ नि त्यो एन्सर यस्तो बेस्ट लेख्नु कि त्यसले गर्दा टिचरलाई अँ लेखेको छ है भनेर पछाडि बरु जति नराम्रो अलिअलि नराम्रो भए पनि तपाईँहरूलाई नम्बर दिन्छ क्या। त्यसले गर्दा चाहिँ मेरो भनाइ चाहिँ के भने चाहिँ फर्स्ट पेज चाहिँ इफेक्टिभ टाइपले तपाईँले एन्सर लेख्नु पर्यो है। र दोस्रो कुरा, सर 2 मार्क्समा कति लेख्ने? 2 मार्क्समा मैले भनिरहेको छु, 2 मार्क्समा डेफिनेसन सोधेछ भने एक्ज्याक्ट डेफिनेसन लेख्नुहोस्। यदि तपाईँलाई पोइन्ट बाइज सोधेछ, list out the importance of marketing भनेर सोधेछ भने चाहिँ 2 देखि 3 पोइन्ट है, त्योभन्दा बढी लेख्नु पर्दैन। The importance of marketing are as follows भनेर 2देखि 3 बुलेट पोइन्ट राखेर तपाईँले बनाउन सक्नुहुन्छ। अर्थात् यदि तपाईँहरूलाई टाइम छ, म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ फिगरमा पनि देखाएर झन् बढी एट्र्याक्टिभ देखिन्छ कपी, त्यो फिगरमा पनि बनाएर राख्न सक्नुहुन्छ। अब सर 10 मार्क्समा कति लेख्ने भने जस्तै मानौँ same question, what is marketing mix, explain the components of marketing mix भनेर तपाईँलाई यदि क्वेसन सोध्यो 10 मार्क्समा भने चाहिँ यसमा चाहिँ तपाईँले सुरुमा मेन फोकस गर्ने भनेको मार्केटिङ मिक्सको बारेमा है। मार्केटिङ मिक्स भनेको के हो? अब तपाईँलाई राइटरको डेफिनेसन थाहा छ भने चाहिँ एग्रेन्डो फिलिप कोटरको बारेमा लेख्न सक्नुहुन्छ, थाहा छैन भने चाहिँ सेलिङ कलम युज गरेर लेख्नुहोस् है। राइटरको नामै लेख्नुपर्छ छैन, सेलिङ कलम युज गरेर पनि तपाईँले लेख्न सक्नुहुन्छ डेफिनेसन। र त्यसपछि लगभग 1 पेज जति जस्तै इम्पोर्टेन्स अफ मार्केटिङ मिक्सहरू के के छ, कन्सेप्ट अफ मार्केटिङहरू के के छ, त्यो कुराहरूलाई तपाईँले फर्स्ट पेजमा इन्क्लुड गर्नुहोला। र दोस्रो पेजमा चाहिँ सिधै स्टार्टिङ जे मेन बडी पार्टमा सोध्न खोजेको छ त्यो क्वेसनलाई स्टार्ट गर्नुहोला। जस्तै the following are the components of marketing mix भनेर तपाईँले फिगर बनाएर देखाउन सक्नुहुन्छ, बिचमा कम्पोनेन्ट्स अफ मार्केटिङ मिक्स अनि लाइन तानेर फिगर बनाएर यसमा प्रोडक्ट हुन्छ, यसमा प्राइस, प्रमोसन यस्तो भनेर तपाईँले देखाउन सक्नुहुन्छ, त्यसरी पनि देखाउन सक्नुहुन्छ है। त्यसले गर्दा अनि त्यसलाई एक्सप्लेनेसन गर्ने धेरै पनि गर्नु पर्दैन, जे जे कुराहरू प्राइसमा इन्क्लुड हुन्छ, प्रमोसनमा इन्क्लुड हुन्छ, त्यो कुराहरू तपाईँले मजाले लेख्न सक्नु पऱ्यो क्या। लास्टमा यदि तपाईँलाई दिन मन लाग्छ भने कन्क्लुजन पनि दिन सक्नुहुन्छ।
हुन्छ। त्यति लेखे चाहिँ पुग्छ है। तर 4 पेज 5 पेज लेख्नुपर्छ भन्ने मलाई लाग्दैन है। जे कुरा सोधेको छ त्यसलाई मेन फोकस गर्नुहोस् पहिला सुरु, त्यसपछि त्यसलाई लेन्दी बनाउनु छ भने चाहिँ अब त्यसमा तपाईँले इम्पोर्टेन्स हाल्न सक्नुहुन्छ, विशेषता हाल्न सक्नुहुन्छ, अब्जेक्टिभ्स हाल्न सक्नुहुन्छ। र त्यसपछि 15 मार्क्सको कुरा गर्दाखेरि 15 मार्क्समा हेर्नुहोस् है, भोलि यदि सोधिहाल्यो भने एनालिटिकल टाइपमा क्वेसन सोध्यो भने चाहिँ जस्तै तपाईँले मार्केटिङ मिक्स कुनै एनालिटिकल टाइपको क्वेसन सोध्यो तर त्यसमा तपाईँले मार्केटिङ मिक्सको पोइन्ट भेटाउनु भएछ भने चाहिँ तपाईँले मार्केटिङ मिक्सको कम्पोनेन्ट्सहरू पनि राख्न सक्नुहुन्छ है। एनालाइटिक क्वेसनमा जहिले पनि जे कुराको बारेमा सोधेको छ नि त्यसको महत्त्व, विशेषता, अनि त्यसपछि कम्पोनेन्ट्सहरू, टुल्सहरू, जे जे कुराहरू थाहा छ त्यसले किन इफेक्ट पार्छ नेप्लिज कन्टेक्स्टमा, जे जे कुरा थाहा छ सबै कुरा इन्क्लुड गरिदिनु है। किनभने चाहिँ क्वेसन छोड्नुभन्दा केही कुरा लेखेपछि नम्बर आउँछ। त्यसले गर्दा चाहिँ तपाईँहरूले एनालिटिकल क्वेसनमा यदि कुनै टपिकको बारेमा तपाईँलाई त्यहाँ सोधेको छ, एनालिटिकल टाइपमा क्वेसन सोधेछ है, रिजन देऊ अथवा एक्सप्लेन गर भनेर कुनै क्वेसन सोधेको छ भने चाहिँ एनालिटिकलमा, तर तपाईँले त्यहाँ एउटा टपिक भेटाउनु भयो जस्तै मार्केटिङ मिक्सको बारेमा सोधेको छ, अरू कुनै एनालिटिकल टाइपको क्वेसन मिलाएर सोधेको छ भने चाहिँ तपाईँलाई त त्यो मार्केटिङ मिक्सको के थाहा छ, कम्पोनेन्ट्स थाहा छ, इम्पोर्टेन्स थाहा छ, डेफिनेसन थाहा छ भने चाहिँ त्यही कुरालाई मिलाएर लेखेर आउनुहोस् है। क्वेसन छोड्दै नछोड्नुहोस्, एउटा पनि क्वेसन नछोड्नुहोस्, टाइम म्यानेज गर्न सिक्नुहोस्। 10 मार्क्समा धेरै बेर नलगाउनु होला, 10 देखि 15 मिनट चाहिँ तपाईँले त्यसलाई टाइम दिनु होला। 10 मार्क्सको क्वेसनलाई, 15 मार्क्सको क्वेसनलाई 15 देखि 20 मिनटको टाइम दिएपछि पुग्छ क्या, त्योभन्दा बढी दिनै पर्दैन क्या। त्यसले गर्दा टाइम म्यानेज गर्न सक्नुहोस्। आउने क्वेसन मात्रै धेरै लेख्छु भन्ने होइन, सबै क्वेसन छुने कोसिस गर्नु है, सबै क्वेसन एटेम्प गर्नुहोस्। एउटा क्वेसन छोड्यो भने चाहिँ सोच्नु कि तपाईँको 10 नम्बर अर्थात् 2 मार्क्स घट्यो भनेर सोध्नु। त्यसले गर्दा जे आउँछ, जस्तै 2 मार्क्सको पनि तपाईँलाई tools of consumer protection भन्ने सोध्यो अथवा अरू कुनै के अरे मार्केटिङ कम्युनिकेसनको बारेमा सोध्यो, टुल्सहरू के के तपाईँलाई थाहा छैन, तपाईँले पढ्नु भएको छैन भने चाहिँ त्यसको मिनिङभित्रबाट जे जे पोइन्टहरू भेट्नुहुन्छ त्यसलाई टुल्स भनेर राखिदिनुहोस् क्या। मिनिङ लेखिदिनुहोस्, बरु आउँदैन भने चाहिँ मिनिङ लेखिदिनुहोस्, तर त्यसमा तपाईँले 2 मार्क्स नपायो भने चाहिँ 1 नम्बर 0.5 पाउनुहुन्छ क्या। त्यसले गर्दा भोलि 35 ल्याउनमा धेरै हेल्प पुऱ्याउँछ है। त्यसले गर्दा सानो सानो क्वेसन छ म गर्दैन, म खालि छोडिदिन्छु भनेर आउँदै नआउनुहोस् है। त्यसले गर्दा चाहिँ त्यस्तो सानो सानो क्वेसनहरू पनि जे आउँछ, जे पढ्नु भएको छ त्यसको बारेमा त्यही लेखेर आए पनि तपाईँले नम्बर पाउनुहुन्छ क्या। त्यसले गर्दा क्वेसन छोड्ने कोसिस चाहिँ गर्दै नगर्नुहोस्, जे आउँछ त्यो इन्क्लुड गरिदिनुहोस् र बाँकी चाहिँ सबै राम्रै हुन्छ, सबैको इक्जाम राम्रै हुन्छ, बेस्ट हुन्छ। त्यसले गर्दा मैले यही कुरा मात्र तपाईँहरूलाई सुनाउन आएको हो, सिकाउन आएको यहाँ। त्यसले गर्दा चाहिँ यसरी चाहिँ क्वेसनहरू नछोडिदिनु होला। मैले भने जुन टपिकको बारेमा तपाईँले त्यसको बारेमा पढ्नु भएको छ त्यही टपिकको बारेमा तपाईँ एनालिटिकल टाइपमा क्वेसन सोध्दैछ भने चाहिँ त्यसको विशेषताहरू थाहा छ भने लेखिदिनुहोस्, अब्जेक्टिभ थाहा छ भने लेखिदिनुहोस्, इम्पोर्टेन्स थाहा छ भने लेखिदिनुहोस्, जे थाहा छ त्यसको बारेमा सबै कुरा लेखिदिनुहोस्, तर क्वेसन छोड्ने काम चाहिँ गर्दै नगर्नु होला है। र सबैजना स्टुडेन्टलाई भन्न चाहन्छु, सुबिसुलाई एउटा माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ र मैले पनि आफ्नो जति सक्दो एफोर्ट तपाईँहरूमाथि लगाइरहेको छु। त्यसले गर्दा चाहिँ मिलिजुली अगाडि बढौँ, सधैँ साथमा साथ मिलेर अगाडि बढौँ। तपाईँहरूको साथमा सधैँ सुबिसु एजुकेसन सेन्टर छ र तपाईँहरू पनि मेरो साथमा हुनुहुन्छ। र त्यस्तै गरेर भोलिको इक्जाम अझै बेटर गर्नुहोस्, राम्रो गर्नुहोस् के, राम्रो भएपछि राम्रै हुन्छ, पोजिटिभ थिङ्किङ हुनुहोस् र सधैँ अगाडि बढ्नुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। र अझै तपाईँहरूलाई सबैजना स्टुडेन्टहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। भोलिको इक्जाम कन्फिडेन्स साथ इक्जाम हलभित्र छिर्नुहोस् र स्माइलको साथ इक्जाम हलबाट बाहिर निस्किनुहोस् क्या। यो बिग्रियो त्यो बिग्रियो अह होइन, जे आउँछ त्यही लेखिदिनुहोस्, जे पोइन्ट मिल्छ त्यही पोइन्ट लेखिदिनुहोस्। एउटा क्वेसनमा जस्तै इम्पोर्टेन्स अफ मार्केटिङ मिक्स सोधेछ, तपाईँलाई थाहा छैन भने चाहिँ क्वेसन पल्टाउनु, क्वेसनको भित्रमा जे जे अरू क्वेसनमा जे जे नाम छ, जस्तै प्रोडक्टको बारेमा सोधेछ, डिसिजन मेकिङ सोधेछ, त्यो पोइन्टहरू मिलाएर लेखिदिनुहोस् क्या। त्यसरी लेखे भने नम्बर आउँछ। त्यसले गर्दा चाहिँ क्वेसन छोड्ने कोसिस चाहिँ नगर्नुहोस्, जे आउँछ लेखेर आउनुहोस्, कपी भरेरै आउनुहोस्, नम्बर आइहाल्छ, 35 आइहाल्छ। कपी नभरे चाहिँ फेल गराउने हो, कपी भरेपछि जसरी पनि पास भइहाल्नुहुन्छ। त्यसले गर्दा सबैजना स्टुडेन्टलाई रिक्वेस्ट गर्छु, क्वेसन छोड्ने कोसिस चाहिँ नगर्नु, जे आउँछ लेखेर आउनुहोस् के। क्वेसन छोड्यो भने चाहिँ सोच्नु नम्बर काट्यो, फेल हुने चान्स धेरै हुन्छ। क्वेसन नछोड्यो भने 100 मार्क्सको एटेम्प गरेर आउनुहोस्, 35 त मजाले दिनुहुन्छ क्या जसले पनि। त्यसले गर्दा चाहिँ क्वेसन छोड्ने कोसिस चाहिँ नगर्नु र बेस्ट अफ लक भन्न चाहन्छु सबैजनालाई भोलिको इक्जामको लागि र राम्रोसँग इक्जाम दिनु। First impression is the last impression भनेर एन्सर लेख्नु होला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.